मेरो विचारमा बन्दना राई आइजिएफ पार्टीमा चाहिँ अन्तर्भुक्त चाहिँ भएको छैन जस्तो लाग्छ। किनभने अजय एडवर्ड सरसँग म एउटा मिटिङ पनि बसेको थिएँ र उहाँको भनाइ बुझ्दाखेरि चाहिँ एलायन्स जस्तो बन्दना म्याम एउटा एबल क्यान्डिडेट, राम्रो क्यान्डिडेट माने उम्मेदवार हुनुहुन्छ र उहाँलाई हामीले सघाउनुपर्छ भन्ने विचार नै उहाँले पोखेको हो। त्यो विचारले गर्दा नै आइजिएफ पार्टीले बन्दना राईलाई टिकट दिएर उम्मेदवार बनाएको हो।
प्रचार प्रसारमा त आइजिएफको झन्डाहरूले
आइजिएफले प्रचार प्रसार त गर्नै पर्यो नि। आइजिएफले प्रचार प्रसार गर्नु किन पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले टिकट दिएको हो बन्दना म्यामलाई। त्यसले गर्दाखेरि उहाँहरूले बन्दना म्यामलाई कुनै हालतले पनि जिताउनुपर्छ।
स्वतन्त्र रूपमा उठ्यो भए जित्दैन थियो होला बन्दना राईले।
के भन्नुभयो?
स्वतन्त्र रूपमै कसै कुनै पार्टीको झन्डा नपक्रिकन उठेको भए चाहिँ के गर्नुहुन्थ्यो उहाँ?
होइन, त्यो यस्तो पनि हुन्छ। अब बन्दना म्यामले एउटा सोच पनि राख्नु भएको छ कि अब आइजिएफ पार्टीलाई म पनि समर्थन गर्छु र मलाई उहाँहरूले पनि समर्थन गर्नुहुन्छ र उहाँहरूले मलाई सघाउनु भयो भने चाहिँ म जित्छु भन्ने विचार पनि हो उहाँको, र राम्रो विचार पनि हो। र हामी पनि चाहन्छौँ कि आइजिएफ पार्टीले प्रचार प्रचार एकदम व्यापक रूपमा गर्दै हुनुहुन्छ उहाँहरूले, र अझै पनि गरिरहनुहोस्, उहाँहरूले जिताउनुहुन्छ भन्ने ठुलो आशा पनि राखेको छु मैले। र म पनि आइजिएफ पार्टीलाई समर्थन चाहिँ गर्छु, बाहिरी रूपमा होस् या भित्री रूपमा होस् समर्थन चाहिँ गर्छु, किनभने बन्दना म्याम उठ्नु भएको छ आइजिएफ पार्टीबाट, उहाँले एलायन्स जस्तो हो यो, त्यसले गर्दा म उहाँलाई धेरै समर्थन गर्छु म। किनभने
आइजिएफकै स्थापना कालदेखि नै है खरसाङमा भयो, विभिन्न स्थानहरूमा धेरै खटिरहेको थिए सबैजना समर्थकहरू है।
हजुर
आइजिएफकै कतिजना मानिसहरूको त मनमुटाउ भएको छ नि त, उहाँहरूले सिट पाएन एकैचोटि बन्दना राईलाई दिए भनेर उहाँहरूले मनमुटाउ गरिरहेको छ, उनीहरूले भोट हाल्ला त बन्दना राईले?
होइन हाल्नुहुन्छ, किनभने पार्टीको जुन चाहिँ आदेश छ, पार्टीको आदेश छ, पार्टीको संविधान छ, पार्टीको एउटा डिसिप्लिन छ। त्यसले गर्दा अजय एडवर्ड महाशयको जुन नेतृत्व छ उहाँको नेतृत्व ठिक छ। त्यसले गर्दाखेरि उहाँको भनाइलाई उहाँको पार्टीको कार्यकर्ताहरूले मान्नुहुन्छ भन्ने म चाहिँ विश्वास राख्छु यो कुरालाई। किनभने अजय एडवर्ड एउटा राम्रो व्यक्ति हो, उहाँ सोसियल पनि हो र उहाँले सत्तामा नहुँदै धेरै डेभलपहरू गरेको छ जग्गा जग्गामा, मजदुरहरूमाथि, किसान मजदुरमाथि, दाजु पहाडको सबै मानिसहरूको निम्ति उहाँले राम्रो एउटा काम गर्नुहुँदैछ। अहिले सोसियल कामहरू पार्टीको सत्तामा नहुँदै उहाँले गर्नुहुँदैछ भने झन् सत्तामा बसिसकेपछि उहाँले के चाहिँ गर्नुहुन्न, यो एउटा गर्वको विषय छ।
गाउँतिर धेरै विकासहरू आफ्नो लगानीमा गरिरहनु भएको छ, तर जातिको लागि के गर्दैछ, गोर्खाल्यान्डको लागि चाहिँ के गर्नुहुँदैछ उहाँले या बन्दना म्यामले?
गोर्खाल्यान्डको लागि त बन्दना म्यामले धेरै कुराहरू गोर्खाल्यान्डको विषय लिएर गर्नुभएको छ। यो कुराहरू मिडियाद्वारा हामीले सुनेको छौँ अथवा त्यो मिटिङमा हामी उपस्थित पनि छौँ होइन, र धेरै चर्चामा छ कुराहरू। गोर्खाल्यान्डको लागि मरिमेट्ने भनेको पहाडमा एकैजना चियाबारी सुरक्षा समितिको नारी हुनुहुन्छ, उहाँ हो सुश्री बन्दना राई। उहाँले दिल्लीमा हुँदा पनि गोर्खाल्यान्डको विषय लिएर ठुलो एउटा मिसिलहरू पनि गर्नुभयो, प्रचार प्रसार गर्नुभयो, धेरै कामहरू गर्नुभएको छ गोर्खाल्यान्डको लागि। जो जहाँ चाहिँ जिटिएले गर्नुपर्ने कामहरू उहाँले गर्नुभएको छ। आज
गोर्खाल्यान्ड एक एक्टिभ समूह पनि छ नि किशोर प्रधान, उहाँले पनि त गोर्खाल्यान्डको लागि नै लडिरहनु भएको छ।
के भन्नुभयो, एक्टिभिस्ट उहाँहरूले पनि गर्नुहुँदैछ, उहाँहरूलाई पनि
गोर्खाल्यान्ड एक्टिभ समूह तपाईँले भर्खर भन्नुभयो बन्दना मात्रै भन्नुभयो,
होइन बन्दना राईले पनि गर्नुभएको छ र जुन चाहिँ उहाँहरूले जो किशोर प्रधान भाइहरू हुनुहुन्छ उहाँहरूले पनि गर्नुहुँदैछ, एकदमै राम्रो उहाँहरूको काम गोर्खाल्यान्डको विषय लिएर एकदमै राम्रो कामहरू गर्नुहुँदैछ उहाँहरूले पनि, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा म हाम्रो जिटिए कार्यपाललाई, बीजीपीएम पार्टीलाई के भन्छु भने तपाईँहरूले शान्ति कायम राख्नुहोस्, नेतृत्व सही गर्नुहोस्, आक्रमण काहीँ नहोस्, लडाइँ दङ्गा फसाद नहोस्, तथनाम शब्दहरू प्रयोग नहोस्, यही म तपाईँहरूलाई निवेदन गर्दै र सबै सबै उम्मेदवारहरूलाई शुभकामना दिँदै शान्ति कायम राखेर आफ्नो आफ्नो पदमा उठ्नु भएको छ एमएलएमा, आफ्नो आफ्नो पदमा उठेर तपाईँहरूले जित्ने प्रयास गर्नुहोस् र विशेष गरेर सबै सबै दार्जिलिङ चियाबारीमा खटिखाने सम्पूर्ण पहाडका जनता, तराई मधेसका जनतालाई सुश्री बन्दना राईलाई खरसाङ समष्टिबाट सम्पूर्ण आफ्नो बहुमूल्य भोट दिएर सम्पूर्ण जनताले उहाँलाई जिताउनुहोस् भन्ने निवेदन गर्दै मेरो छोटो कुरा म यहाँ अन्त गर्छु। धन्यवाद।
Thank you.